68 सालदेखि सर।
कति वर्षको हुनुभयो तपाईँ आज अहिले?
म अहिले 26 वर्ष पुगेँ सर।
अनि जस्तै अब 20 वर्ष हुँदो रहेछ काम थाल्दा होइन, तपाईँलाई के कुराले चाहिँ यो काम थाल्न मन लाग्यो भन्नु?
हजुर सर, मैले यो गाडी कुदाएकोले गर्दा सर, म गाडी कुदाउँछु।
गाडी कुदाउनुहुन्छ? तपाईँ आफै चालक हुनुहुन्थ्यो त्यतिखेर?
मैले 16 वर्षमा लाइसेन्स निकालेको, 5 वर्ष गाडी चलाएँ। मैले कम्पनी छोडेँ, मैले कम्पनीमा गाडी कुदाएको सर।
अनि जस्तै तपाईँले के कस्ता खालको तालिमहरू पाउनु भएको छ?
मैले तालिम भनेको तपाईँहरूले चाहिँ अब कृषिबाटै पाएको तालिम मात्रै हो सर।
जस्तै कृषि इन्जिनियरिङ निर्देशालयबाट होइन,
हजुर हजुर
कतिचोटि ट्रेनिङ लिनुभयो?
सर, मैले दुईचोटि मात्रै हो
अनि गाडी चलाउन ठिक जस्तो लाग्छ कि जस्तै अब आर्थिक रूपमा पनि गाडी चलाउन ठिक जस्तो लाग्छ कि यो यस्तो खालको काम गर्दाखेरि बढी पोसाइरहेको छ तपाईँलाई?
यो सर। यो दैनिक नभएकोले गर्दा चाहिँ अब अलिकति गाह्रो हो, तर सर पेसा त यही ठिक हो। मैले गाडीमा पनि गाडी पनि कुदाएँ, मैले गाडी बनाएर पनि हिँडेँ, मैले मोटरसाइकल ग्यारेज खोलेर पनि हिँडेँ र मैले यो पेसा पनि गरेर हिँडेँ। तर यसमा अब त्यस्तै हो, त्यही हो, पार्ट्सहरूमा अलिकति समस्या हुने हो, त्यसमा अलिकति फेल हुने हो। अनि तपाईँको यो दैनिक काम हुने ठाउँमा अब आफू अलिक पुगिएन, दैनिक काम नपुगेले गर्दा यो र पनि ठिकै छ। मलाई यो पेसाले मलाई जस
जस्तै तपाईँले अहिलेसम्म होइन अब धेरैचोटि उयो गर्नुभयो होइन, कस्तै त्यतिखेर सामान्य छेडहरू हुन्छन् होला, कतिखेर चाहिँ अब भर जाउँला मान्छेले बोलाउलान् होइन, काहीँ अब जस्तै इन्जिन स्विच मात्र अफ भयो होला अथवा फ्युल पास नभएर फ्युल स्विच अफ गरेको हो, त्यस्ता सामान्य सबैभन्दा सामान्य रूपमा बनाउन जाँदाखेरि चाहिँ के बनाउनु भएको छ अहिलेसम्म?
सामान्य बनाउन जाँदाखेरि अब सर के हो र, अब मैले कसरी हो त्यो चाहिँ भन्ने मैले अब सामान्य मेसिन
अघिको जस्तै स्टार्ट गर्न नजानेको थियो नि।
अब त्यो स्टार्ट गर्नु जानेको थिएन भने अब स्टार्ट गर्छु पहिले उहाँहरू
होइन, जस्तै मैले तपाईँलाई के सोधेको भने जस्तै तपाईँलाई बोलायो मान्छेले है, मेसिन बिग्रियो, मेरो मेसिन चलेन भनेर बोलायो, तपाईँ जानुभयो, तपाईँलाई अब यस विषयमा काम गरिराख्नु भएको छ, ज्ञान छ नि त अझ,
बिग्रियो भनेर।
तर म सर उहाँले मलाई सर उहाँले मेसिन बिग्रियो भन्दैमा म कुदेर जान्न, त्यो समस्या मलाई पर्छ त्यो, किनकि उहाँले मलाई त्यो उहाँले सामान्य कुराले उहाँको बिग्रिया हुन्छ, त्यसले गर्दा मलाई उहाँले अब मलाई पारिश्रम दिनु पनि गाह्रो हुन्छ। मैले आफ्नो गर्दै गरेको पेसा र आफूले त्यो दिनको रोज पनि मैले राख्नुपर्ने हुन्छ। त्यसले गर्दा उहाँहरूको मेसिन स्टार्ट भएन भन्ने बित्तिकै म के गर्नु आउँछु भने पहिले तपाईँको चोक नथिचिकन घुमाउनुहोस् मेसिन, कतिको पावर लाग्छ र कतिको घुमाउन सक्नुहुन्छ तपाईँहरू। तपाईँले त्यो चोकमाथि जुन त्यो कम्प्रेसर चोक तपाईँले नदबाइकन तपाईँले घुमाउनु पावर तपाईँको पावरले घुमाउन सक्नुहुन्छ भने ठिक छ, तपाईँको समस्या आएको भित्र आएको म आउनुपर्छ। तपाईँको त्यो चोक नथिचिकन तपाईँको त्यो घुमाउनु सक्नुहुन्न भने त्यो बाहिरको समस्या हो, तपाईँको ठुलो समस्या होइन, त्यति तपाईँले गर्नु सक्नुहुन्छ भनेर त म फर्ममै सर आदि सर म सर्फ गराएँ।
भनेपछि तपाईँ मेसिन भएको ठाउँमा जानुभन्दा अगाडि चाहिँ पहिले जो मान्छेले बोलाउँछ होइन, त्यसलाई तपाईँको मेसिनमा के कस्तो खालको समस्या छ भनेर सोध्नुहुन्छ, अनि सामान्य रूपमा उसलाई भनेर उसले हल गर्न सक्यो भने जानुहुन्न, उसले हल गर्न सकेन भने एक किसिमले यस्तो खालको समस्या रहेछ भनेर थाहा पाइसके पछाडि मात्र तपाईँ जानुहुन्छ होइन।
म सब सोध्छु समस्या। हजुर म जान्दिनँ, म जान्छु।
अनि त्यसरी जाँदाखेरि अब धेरैचोटि बनाइराख्नुभयो, कुन पार्ट्समा चाहिँ जस्तै मिनी टिलरको डिजेल इन्जिनको कुन पार्ट्समा, पेट्रोल इन्जिनको कुन पार्ट्समा बढी समस्या आउँछ?
डिजेल इन्जिनमा भनेको सर अब गियर लिएर पनि स्टार्ट हुनसक्छ। तपाईँको अब नजरले पास तपाईँको यो जस्तै तपाईँको ट्याङ्कीमा उहाँहरू कतिसम्म के गर्नुहुन्छ भने ट्याङ्कीमा तेल लगाएर राख्नुहुन्छ, अनि तपाईँ राखिदिनुहुन्छ घाममा, तपाईँले त्यो त्यहाँ छोपछाप गरेर राख्नुहुन्न, अनि तपाईँको त्यही पानी पर्छ, त्यही घामले त्यो ट्याङ्की रन्किन्छ, त्यो पानी र डिजेलको त्यो र घाम र पानीको त्यो रन्के त्यो तिनवटा त्यो ट्याङ्की तातिएकोले गर्दा भित्र सब पसिना आफै आउँछ आफै। त्यो पसिना र त्यो पसिना हो त्यो त पानी हो, त्यो बाफको पानी हो। त्यो पानी र तेल मिसिएको नजलमा पास गरेको बेलामा त्यो तेल छ्याप्पै बन्द, अनि तपाईँहरू मेसिन बन्द गर्दाखेरि हामी झ्याप्पै बन्द गर्दाखेरि नजलमा तेल त त्यो रहेकै हुन्छ, नजलको टुप्पोसम्म त तेल त पुगेको हुन्छ। त्यहाँसम्म पुग्दा त्यो तेल धेरै बेर रह्यो भने त्यो ती जाम भएर भयो, त्यो ती खिया उठ्न सक्छ। तेल हो भने खिया उठ्दैन, त्यो तेलमा चाहिँ तपाईँको पानी पनि पस्यो भने त्यहीँ खिया उठिदिन्छ सर।
जस्तै त्यस्तो अवस्था छ भने तपाईँले भन्नु खोज्नुभयो चाहिँ मान्छेले मेसिन छोपेर राख्नु पर्यो, प्रयोग नगरेको अवस्थामा कि छायामा राख्नु पर्यो कि छोपेर राख्नु।
छायामा राख्नु पऱ्यो कि तपाईँको ट्याङ्की अलिकति सुक्खा नै राख्नु पऱ्यो, बरु सुक्खामा राख्दा केही फरक पर्दैन सर।
अनि जस्तै त्यस्तो अवस्थामा जस्तै कोही मान्छेले मेसिन राख्छ भने ट्याङ्कीभरि तेल हालेर राखिदियो भने पनि त हुन्छ होला नि होइन?
भयो, हुन्छ सर, त्यसो गर्दा पनि हुन्छ।
अनि जस्तै तपाईँले अहिलेसम्म बनाउन जाँदाखेरि होइन, मैले अलिक पैसामा सोधेँ है त, सबैभन्दा कम पैसा चाहिँ के बनाउँदाखेरि भन्दा अथवा कस्तो कतिसम्म थोरै पैसा लिएर फर्केको हुनुहुन्छ अथवा कतिसम्म थोरै पैसाको बनाइदिएर फर्केको हुनुहुन्छ?
सर मेरो त 500देखि 3000सम्मको हुन्छ, किनकि त्यो सुरु कसरी हुन्छ भने तपाईँको बनाएको पैसा त मलाई धेरै लिँदिनँ मैले। अब सामान्य बनाएँ भने म 100, 150, 200, 300मा म फर्किहाल्छु र म गाडी भाडा लिन्छु, मलाई आते जाते गाडी भाडा दियो। अब हुन त मैले अब आएको र गएको दिन त मैले बित्छ, मैले त्यो दिन त मेरो हाजिरा तपाईँले दिनु पर्थ्यो, र पनि ठिकै छ, तपाईँले यति सामान्य कुराले गर्दा म दुःख पाएँ, ठिक छ। अबदेखि यसरी सामान्य कुरामा दुःख नदिनुहोस्। अब केही समस्याहरू, ठुलै समस्या, अब केही चिजभित्र टुटफुटै भयो, कुन कुराहरू फेरै पर्ने भयो भने ठिक छ, त्यो तपाईँहरू म आउँछु। तर तपाईँले त सामान तेल, अब तेल बन्द गर्ने स्टार्ट गर्नुहुन्छ, यार लिएर तपाईँ यार छुट्याउनु सक्नुहुन्न, नजरले पास दिएको छ छैन, तपाईँ त्यो याद गर्नुहुन्न भने त समस्या मेरो होइन। अबदेखि म एकचोटि तपाईँलाई सस्तो गराइदिन्छु, जस्तो तपाईँको म फिटिङ चार्ज त्यो आएर गरेर दिँदिनँ, गाडी भाडा दिनुहोस्, मलाई खाना बस्न दिनुहोस्, खाना
जस्तै इन्जिन खोल्नुपर्ने खालको समस्या पनि आउँछ नि, त्यस्तो समस्या पनि समाधान गर्नुभयो होला।
आउँछ सर। मैले धेरैवटा गरेको छु।
अनि त्यस्तो अवस्थामा चाहिँ मान्छेले कतिसम्म खर्च लाग्छ यो तपाईँ जस्तै, किनभने यहाँ सामान पाउँदैन होइन, तपाईँ आफै सामान ल्याइदिनुहुन्छ कि सामान त्यो आफै ल्याइदिनुहुन्छ?
सर म सामान आफै ल्याइदिन्छु, आफै ल्याइदिन्छु। म फन्को भरमा सामान झार्छु, पहिले म पैसा हालिदिन्छु काठमाडौँमा, पैसा हालिदिनु त्यो उसले सामान हालिदिन्छ। त्यो पनि अब डिलर मलाई काठमाडौँमा धेरैवटा डिलर छ मसँग सम्पर्कमा, मलाई जसले पनि चिन्छ काठमाडौँमा। र जसले मलाई डिलरबाट मलाई त्यो सामान चाहियो भन्ने बित्तिकै जसले जुन डिलरले मलाई गएर सामान हालिदिन्छ नाइट बसमा, जस्ट नाइट बस माइक्रोमा, त्यो डिलरबाट सामान ल्याउँछु। र जुन डिलरले चाहिँ भाइ समय लाग्छ मेरो मान्छे छैन म भ्याउँदिनँ एकछिन भन्यो भने त्यहाँदेखि म ल्याउँदै ल्याउँदिनँ। जसले भ्याउँछ जसले गर्छ म त्यहीबाट गर्छु, तर म एउटैबाट ल्याउनुपर्छ भन्ने कुरो मेरो छैन।
भनेपछि आजकल तपाईँ यही काम गरेर जस्तै पूर्वी बेल्टमा काम गर्छु भन्नुभयो होइन, इलाम, पाँचथर, ताप्लेजुङ, ताप्लेजुङमा त खासै धेरै छैन होइन, इलाम र पाँचथरमा त मिनी टेलरको सङ्ख्या पनि धेरै नै छ।
हजुर हजुर सर, पाँच तलामा त इलाममा धेरै छ सर, इलाममा 150वटा मेसिन छ मिनी टेलरमा
अनि त्यो हुँदाखेरि त तपाईँ त आजकल व्यस्तै हुनुहुन्छ होला नि होइन र? किन यो भेगमा त्यति धेरै मान्छे पनि यो ज्ञान भएको मान्छे पनि कम छ, त्यसो गर्दा आजकल फुर्सद बस्नु पर्दैन।
कमी छ। फुर्सद मलाई आफै बसेँ, म एक महिना भयो म घर फेरि पुगेको छुइनँ।
हजुर।
मैले त योभन्दा पहिले म ग्यारेजमा काम गर्थेँ, यो ट्याक्सी स्याक्सी कार सार म बनाएर बस्थेँ, त्यसमा जागिर खाइरहेको थिएँ। त्यसपछि त अब यसरी बाहिर हिँड्नु परेकोले गर्दा साहुले मलाई निकालिदियो। त्यसपछि म गाडी चलाएर हिँडेँ। गाडी चलाउँदा चलाउँदै फोन आएको आएको गरेर धेरै ठाउँबाट फोन आयो, त्यो मैले पहिलेदेखि गरिरहेको साथीहरूले गएर फोन गरिरहेको, त्यसले गर्दा ल म 3 दिनको लागि घर जान्छु है भनेर सर हिँडेको, आएसम्म एक महिना आएछु। त्यो साहुले त्यो फाल्टु ड्राइभर राख होला, मलाई थाहा छैन।
अनि सुन्नुहोस् न, जस्तै यसरी मिसिनहरू बनाइराख्नु भएको छ तपाईँ होइन, अब कोही मान्छेले चाहिँ जस्तै ए यति त काम गर्नु रहेछ, यति गरेको यत्रो पैसा भन्ने हिसाबले कसैले कुरा गरेको छैन?
सर कुरा गर्छन्, तपाईँहरू यसरी कुरा गर्नुहुन्छ भने मलाई तपाईँहरूले केही सुविधा दिनुहोस् न त। अब कमसेकम तपाईँहरू यति मैले जब एउटै जस्तै म एउटै मेसिन खोल फिटिङ इन्जिन खोल्नु पऱ्यो भने म 2000 रुपियाँ लिन्छु। म पाँच तारदेखि इलाम आएँ, म 5 तारदेखि दार्जिलिङ गएँ, म 2000 रुपियाँ लिन्छु, धेरै लिँदिनँ। सब मेरो गाडी भाडा खाइ बसेँ मेरो हो, दियो भने दिन्छौ भने खान्छु, दिँदैनौ भने म आफैमा खान्छु, त्यही हो मेरो। तर उनीहरू 2000 रुपियाँ महँगो भयो भने, तर तपाईँहरू 2000 रुपियाँ तिर्नु महँगो हुन्छ भने म 5 तार बस्छु, म ठेगाना दिन्छु, लोकेसन दिन्छु तपाईँहरूलाई, तर मेसिन 5टा लिएर आउनुहोस्, तपाईँ 350मा मेसिन बनाएको ल्याउनु सक्नुहुन्छ त भनेको।
एउटा अर्को कुरा छ तपाईँहरूलाई, जस्तै अब यो ट्रेनिङमा होइन हामीले एक एकजना साथीहरूलाई सिकायौँ, उहाँ साथीहरूलाई पनि के यो पेसामा लागेर जीविकोपार्जन गर्न सकिन्छ जस्तो लाग्छ?
सब पुग्छ सब, त्यो राम्रोसँगले गर्नु सकियो भने त्यो गर्न सकिन्छ सर।
खाना छोराछोरी पाल्न पुग्छ?
तर तपाईँको यही मेसिनकै भरमा त तपाईँको जिन्दगी त्यो आफ्नो जीवन पार्जन गर्न सकिँदैन।
अनि
तर यही पछि पछि अरू पनि आफूले सकियो भने सकिन्छ सर। मलाई
के भन्न चाहनुहुन्छ त यसरी यहाँ ट्रेनिङमा आउनुभएको अन्य साथीहरूलाई तपाईँ?
म अब के भन्नु, साथीहरू पनि यसरी सिकौँ, यसरी गरौँ, पेसा यही गरौँ, नछोडौँ, जानेको कुरा सिकेको र ध्यान दिएको मन एकदम भित्रैदेखि खटेर गरौँ। दुःख त लास्टै दुःख चिज हो यो साह्रै यो एकदम यो राम्रो काम त होइन, एकदम दुखिया हो। तपाईँलाई राम्रो हुन्छु, तपाईँ सफा भएर हिँड्छु र म एकदम आनन्दले मेरो जिउलाई शान्त गरेर हिँड्छु त्यो भन्नु पाइँदैन। किनकि अब आफ्नो आफ्नो हतार कहाँ छ, आफ्नो समस्या कहाँ छ, त्यो आरामले गर्नु पाइँदैन। किनकि जस्तै मलाई अब अहिले आनन्द अहिले आज बसेर साथीहरूसँग बसेर म भोलि जाँदा हुन्थ्यो नि, तर मलाई त धेरै काम भ्याउनु छ, त्यसले आज रातो रात गएर म पुगेर रातभरि मेसिन बनाएर भोलि बिहान उहाँदेखि हिँडेर इलाम आएर दुईवटा मेसिन बनाएर म सिक्किम पुग्छु। म रातभरि मेसिन बनाउँछु। तिमीलाई मलाई साथी दिन्छौ भने लाइट बाल्नु देखाउँछौ भने मलाई साथी देऊ, दिँदैन मलाई लाइट बाल्दा तिमीहरू सुत्दा म मेसिन बनाउँछु र म सुत्छु, सुत्ने ठाउँ देखाइदेऊ, म मेसिन रातभरि बनाउँछु, म सुत्छु।
ल ठिक छ, तपाईँले यदि हामीलाई समय दिनुभयो त्यो सबैको लागि धन्यवाद।
त्यही हो सर मेरो पेसा।
मैले भने।
हस्, रमेश शर्मा।